हेलो हेलो साथीहरू, दर्शन नमस्ते, लासो फ्याफुल्ला तारेमाम झोरले। अनि सबैजना आरामै सन्चै हुनुहुन्छ होला पक्कै पनि होइन। म पनि एकदमै ठिकठाक छु हजुरहरूकै माया अनि साथ सपोर्टले। हजुर पनि सधैँभरि खुसी रहनु, सुखी रहनु, स्वस्थ रहनु भन्न चाहन्छु। फेरि पनि डेली इन्फर्मेसन भ्लग लिएर आएको छु, रोमानियाको इन्फर्मेसन भ्लग लिएर आफ्नै क्याम्पमा है साथीहरू, आफ्नै क्याम्पमा बसेर भिडियो बनाउँछु। आजको मौसम चाहिँ यस्तो छ हाम्रो क्याम्पतिर, तपाईँहरूकोतिर कस्तो छ भन्नु होला। अनि आज इन्फर्मेसन भ्लग डेली भ्लग लिएर आएको छु। अनि आजको विषय त तपाईँहरूले थाहा पाइसक्नुभयो होला मेरो टाइटल र थम्बनेल हेरेर पक्कै पनि होइन। आजको विषय छ रोमानियामा चाहिँ छोरी मान्छेको लागि चाहिँ के कस्तो छ, कस्तो हुन्छ रोमानियामा छोरी मान्छेको लागि भनेर प्रश्न आएको थियो भने अर्को प्रश्न चाहिँ के थियो भने होइन, अब छोरी मान्छे के काममा आउँदा चाहिँ राम्रो हुन्छ रोमानियामा है, के काममा आउँदा चाहिँ राम्रो हुन्छ, सही हुन्छ भनेर धेरै साथीहरूको प्रश्न थियो है। मैले यसको बारेमा भिडियो बनाउन पनि पाएको थिइनँ। आज चाहिँ छोटो मिठो भिडियो बनाउँदैछु है, छोटो मिठो भिडियो बनाउँदैछु। भिडियोको अन्तिमसम्म रहेर साथ सपोर्ट गर्नुहोला भन्न चाहन्छु। अनि मैले धेरैजनाले मेसेज गर्नुभएको थियो अनि कमेन्ट पनि देखाएको थियो भिडियोमा, अनि मैले यसको बारेमा भिडियो बनाउन पाएको थिइनँ है। अनि अब भिडियो बनाउन त भनेर बनाउँछु। अनि रोमानिया आउँदै गरेको छोरी चेलीहरूलाई एकदम इन्फर्मेसन भिडियो रहन्छ भनेर एउटा कमेन्ट पनि धेरैको देखाएको थिएँ, त्यसैले भिडियो बनाउँछु। भिडियोको अन्तिमसम्म रहेर साथ सपोर्ट गर्नुहोला। आफ्नै काम चट्ट लाएर भिडियो बनाउँछु। अनि यस्तै छ आजको मौसम चाहिँ है त साथीहरू। अब लाग्छौँ विषयतर्फ होइन। रोमानियामा चाहिँ छोरी चेलीको लागि चाहिँ नेपाली दिदीबहिनीहरूको लागि चाहिँ के कस्तो छ त है, के कस्तो छ त रोमानिया, राम्रो छ कि छैन नेपाली छोरी चेलीहरूको लागि र कुन काममा आउँदा चाहिँ राम्रो हुन्छ, बेस्ट हुन्छ भन्ने विषय छ। आज यसै विषयमा रहेर कुराकानी गर्छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने पनि लाइक सेयर सब्सक्राइब गर्नु नभुल्नुहोला। सब्सक्राइब गरेपछि सब्सक्राइब अल गर्नुहोला। मैले हालेको सम्पूर्ण इन्फर्मेसन भिडियो हजुरका सहज सजिलै आउन सक्छ र हजुरहरूले सजिलै हेर्न सकिन्छ भन्दै अब साथीहरू विषयतर्फ लाग्छु है त। धेरै साथीहरूको प्रश्न थियो है, धेरै दिदीबहिनीहरूको प्रश्न थियो रोमानियामा चाहिँ छोरी मान्छेलाई के कस्तो हुन्छ र अर्को चाहिँ अन्त के काममा आउँदा राम्रो हुन्छ भन्ने दुईवटा विषय छ आजको विषय होइन। पहिला जाउँ अब म रोमानियामा छोरी चेलीको लागि नेपाली दिदीबहिनीहरूको के कस्तो छ त है, आज यसै विषयमा कुरा गर्दैछौँ म है त। एकदमै साथीहरू त्यस्तो नराम्रो भन्ने कुरा छैन है। अहिलेसम्मको लेटेस्ट न्युज अनुसार चाहिँ रोमानियामा छोरी चेलीहरू नराम्रो भयो त्यो भन्ने कुरा छैन। अहिलेसम्म चाहिँ राम्रै छ है, अहिले त्यस्तो नराम्रो भन्ने कुरा छैन। अहिले रोमानियामा छोराभन्दा छोरी चेलीहरू धेरै आउनु भएको छ कि, चेलीहरू झन् विशेष गरी धेरै आउनु भएको छ, धेरै छन् होइन, धेरै छन् है, छोरी चेलीहरू एकदमै धेरै छन् है। राम्रै छ साथीहरू, त्यस्तो नराम्रो भन्ने कुरा छैन है। अहिलेसम्मको लेटेस्ट न्युज अनुसार चाहिँ ठिकै छ, अब राम्रै छ। अहिले चाहिँ कति घटनाहरू घट्छ नि त, तर रोमानियामा चाहिँ त्यस्तो घटनाहरू घटेको सुनेको अहिलेसम्म मलाई थाहा छैन, सुनेको छैन, देखेको छैन होइन। त्यो भन्न चाहन्छु आउँदै गरेको साथीहरूलाई होइन। अनि त्यही हो साथीहरू, त्यस्तो नराम्रो भन्ने कुरा चाहिँ अहिलेसम्म सुनेको छैन, देखेको छैन। धेरै साथीहरू आउनु भइसक्यो, धेरै नेपाली दिदीबहिनीहरू एकदमै धेरै धेरै आउनु भइसक्यो यहाँ पनि है, रोमानियामा एकदमै धेरै आउनु भइसक्यो है, त्यो भन्न चाहन्छु। त्यही हो साथीहरू है, एकदमै धेरै आउनु भइसक्यो। तपाईँहरू आउँदै हुनुहुन्छ भने चिन्ता नमान्नु होला, यहाँ ठिकै हुन्छ, त्यस्तो नराम्रो भन्ने कुरा अहिलेसम्म सुनेको छैन, थाहा छैन होइन। अहिलेसम्म म 2 अढाई 3 वर्ष जति हुनलाई अहिलेसम्म त्यस्तो नेपाली दिदीबहिनीहरू यस्तो भएको उस्तो भएको त्यस्तो अहिलेसम्म न्युजहरू आएको छैन कि, सुनेको छैन है। त्यो भन्न चाहन्छु आउँदै गरेको साथीहरूलाई होइन, त्यो भन्न चाहन्छु। अब नआउनु भने आउनु होला। अब सप्लाई कम्पनी, डाइरेक्ट कम्पनी त्यो त एउटा अर्कै पाटो हो, त्यो त अब आफ्नो भाग्य हो है, काममा त अब आफ्नो आफ्नो भाग्य हो है, के काममा पर्नुहुन्छ भन्ने कुरा त होइन। तर चाहिँ अब नराम्रो यस्तो यस्तो खबरहरू, घटनाक्रमहरू यस्तोहरू चाहिँ अहिलेसम्म त्यस्तो सुनेको छैन है।
अहिलेसम्म त्यस्तो सुनेको छैन है। त्यो भन्न चाहन्छु आउँदै गरेको साथीहरूलाई है त। साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँ सकेसम्म चाहिँ हजुरहरू सिप सिकेर आउनु होला भन्न चाहन्छु है। सिप सिकेर आउनु होला भन्न चाहन्छु तपाईँहरूलाई। सुसी बनाउनु होटेलमा लगायत के केमा सिक्नु इच्छा छ त्यसमा सिकेर आउँदा चाहिँ त्यसै काममा आउँदा चाहिँ एकदम बेस्ट हुन्छ होइन। सकेसम्म मानौँ तपाईँहरूलाई त्यो काममा पर्नु भएन है, तपाईँहरूलाई त्यो काममा पर्नु भएन अनि 2 वर्षपछि 1-1.5 वर्षपछि तपाईँलाई कम्पनीले रिलिज गरिदिएर तपाईँले काम चेन्ज गर्न सक्नुहुन्छ होइन। काम चेन्ज गर्न सक्नुहुन्छ अनि आफूले काम सिकेको, आफूले सिप सिकेको ठाउँमा जान सक्नुहुन्छ होइन। अनि धेरै सहज हुन्छ, पैसाहरू पनि राम्रो हुन्छ होइन। त्यो भन्न चाहन्छु आउँदै गरेको साथीहरूलाई है। अनि सकेसम्म चाहिँ तपाईँहरू सिप सिकेर आउनु होला। सिप सिकेर आउँदा पनि एकदमै राम्रो हुन्छ होइन। त्यो भन्न चाहन्छु साथीहरूलाई, सकेसम्म सिप सिकेर आउनु होला। अनि त्यही हो है त साथीहरू, मैले भनिहालेँ रोमानियामा अब नेपाली दिदीबहिनीहरूको काम के काम आउँदा राम्रो हुन्छ भन्ने तपाईँहरूको इच्छा हो है। अब वेयर हाउसमा आउने कि मैले भनिहालेँ सबै कुरा होइन। त्यो भन्न चाहन्छु आउँदै गरेको साथीहरूलाई है। त्यही हो साथीहरू है, मैले भनिसकेको छु तपाईँहरूलाई, म नआउनु भन्दिनँ, आउनु होला होइन, आउनुपर्छ। अब विदेश, अब नेपालमा पनि त्यस्तो केही पनि छैन होइन, आउनु होला भन्न चाहन्छु। अब नयाँ सरकार त बनेको छ, अब टाइम लाग्छ विकास हुनको लागि होइन, देशमै रोजगार पाउनको लागि त अब अहिले धेरै टाइम लाग्छ। अनि त्यही हो, विदेश त आउनुपर्छ साथीहरू, म नआउनु भन्दिनँ, आउनु भन्न चाहन्छु। मैले भनिसकेको छु रोमानियामा छोरी चेलीको लागि के कस्तो हुन्छ र के काममा आउँदा चाहिँ ठिक हुन्छ भन्ने कुरा मैले विषय भनिसकेको छु। म्याक्सिमम् सप्लाई हो है। अब मैले पहिलादेखि नै भन्दै आएको छु अरू अरू भिडियोहरू पनि, म्याक्सिमम् सप्लाई हो। रोमानियामा डाइरेक्ट कम्पनी पर्ने चान्स एकदमै कम हुन्छ, एकदमै कम हुन्छ है। सप्लाई हो साथीहरू, त्यही भन्न चाहन्छु। अनि तपाईँहरू आउँदाखेरि नआउनु भन्दिनँ, बुझेर आउनु होला। अब लगायत सम्पूर्ण कुराहरू बुझेर आउनु होला। अनि त्यो भन्न चाहन्छु आउँदै गरेको छोरी चेली लगायत सबैजनालाई, रोमानिया आउनुहुने साथीहरूलाई चाहिँ त्यो भन्न चाहन्छु, आउनु होला, बुझेर सोचेर आउनु होला भन्न चाहन्छु है त साथीहरू। त्यही हो साथीहरू है, मैले भनिहालेँ अब रोमानियामा के कस्तो छ भनेर छोरी चेली लगायतको लागि होइन, कामको लागि मैले भनिसकेको छु। अब त्यही हो, अब तपाईँहरू बुझेर सोचेर आउन सक्नुहुन्छ। अनि यस्तै मैले डेली इन्फर्मेसन भ्लगहरू लिएर आइरहेको छु। तपाईँहरूको प्रश्नहरू के के छ कमेन्ट बक्समा पनि कमेन्ट गर्न सक्नुहुन्छ। के के प्रश्न छ ढुक्क भएर प्रश्नहरू गर्न सक्नुहुन्छ, कमेन्टमा गर्न सक्नुहुन्छ कमेन्ट होइन, ढुक्क भएर गर्नुहोला। के के प्रश्न छ मैले डेली इन्फर्मेसन भ्लगहरू नत्र हप्तामा 3टासम्म लिएर आउने गरेको छु। अनि त्यही हो साथीहरू होइन, मनमा लागेको कुराहरू सोध्नुहोला, भन्नुहोला के छ कसो छ होइन। अब के काम आउँदा ठिक हुन्छ, के कस्तो छ, के कस्तो भइरहेको छ रोमानियामा लगायत कुराहरू, के के मनमा लागेको कुराहरू जे छ त्यो सोध्नु होला भन्न चाहन्छु आउने गरेको साथीहरूलाई। र मेरो भिडियो हेर्ने साथीहरूलाई यस्तो भन्न चाहन्छु, रोमानिया आउने इच्छा चाहना छ भने चाहिँ होइन, आफ्नै क्याम्पमा बसेर भिडियो बनाउँदैछु साथीहरू। अब के गर्नु, यस्तै छ। अनि अहिले भर्खर सुतेर उठेको, नाइट ड्युटी गरेर आएको, अनि नुहाइहालेँ म चाहिँ होइन। अब भिडियो इन गर्नुपर्छ साथीहरू, जहाँसम्म लाग्छ होइन। अब के छ भने अब इन पनि गर्नुपर्छ। अब त्यही हो, इन्फर्मेसन भिडियोहरू म प्रायः डेली लिएर आउने गर्छु सकेसम्म होइन। ड्युटी पनि चेन्ज भइरहेछ साथीहरू, त्यही भएर मलाई नै गाह्रो हुन्छ कि होइन। अब अनि त्यही हो, अब भनिहालेँ सबै कुराहरू रोमानियामा छोरीचेलीको लागि लगायत सम्पूर्ण कुराहरू मैले भनिसकेको छु। अब आउँदै हुनुहुन्छ भने सोच विचार गरेर आउनु होला अनि भन्न चाहन्छु। अनि अब त्यही हो, च्यानलमा नयाँ हुनुहुन्छ भने पनि लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला। सब्सक्राइब गरिसकेपछि तपाईँहरू सब्सक्राइब मात्रै नगर्नु, सब्सक्राइब अल गर्नु होला। मैले हालेको सम्पूर्ण भिडियोहरू तपाईँहरूकोमा सजिलै आउन सक्छ, आउँछ अनि हेर्न सक्नुहुन्छ। रोमानियाको इन्फर्मेसन भिडियोहरू लगायत मैले प्रायः इन्फर्मेसन भिडियोहरू मात्रै हालिरहेको हुन्छु। र तपाईँहरू आउँदै हुनुहुन्छ भने पनि मेरो भिडियो एकदम इम्पोर्टेन्ट र विशेष गरी छोरी चेलीहरूलाई के कस्तो छ, के कस्तो काममा आउँदा हुन्छ भन्ने विषय चाहिँ आज उहाँहरूको लागि एकदमै विशेष रहन्छ यो भिडियो होइन। र छोरी चेलीहरूले यो भिडियो एकदमै हेर्नै पर्ने हुन्छ। आउँदै गरेको छोरी चेलीहरूलाई के काममा आउँदा राम्रो हुन्छ, रोमानियामा के कस्तो छ त छोरी चेलीलाई भनेर उहाँहरूलाई विशेष हुन्छ। र भिडियोको अन्तिमसम्म रहेर साथ सपोर्ट गर्नुहोला भन्न चाहन्छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। भिडियो पुरा हेर्नु होला, एकदम इम्पोर्टेन्ट रहन्छ रोमानियामा आउँदै गरेको छोरी चेलीहरूको लागि है त। साथीहरू, अब चाहिँ बिदा हुन चाहन्छु अनि thank you so much अन्तिमसम्म भिडियो हेरेर साथ सपोर्ट गर्नुभएकोमा। अर्को भिडियोमा, अर्को रोमानियाको इन्फर्मेसनको भिडियोमा आउने बाचा सहित अब बिदा हुन चाहन्छु। Tata, bye bye.